मेरो बाबु कहाँ छ, घर आउँछ र?
आफूले जन्माएको आफ्नो सन्तान। सबैलाई नमस्कार, म अर्जुन भूषाल। 13 वर्षीय आफ्नो छोरा सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ उहाँ दिदी। आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा भोगेर सन्तान भेटिने आशामा अहिले हाम्रो अफिस चितवनको भरतपुरमा हुनुहुन्छ। भोलिदेखि नेपालीहरूको महान पर्व विजयादशमीको सुरुवात हुने दिन घटस्थापना, तर आज छोराको खोजीमा आमा यतिखेर साँझ हाम्रो अफिसमा हुनुहुन्छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कुनै अवस्थामा यी बाबु भए हजुरहरूले खबर गरिदिन आग्रह गर्छु। दिदी नमस्कार।
नमस्ते।
हजुरको नाम के हो?
मेरो नाम सरिना गुरुङ।
सरिना गुरुङ। छोराको नाम?
युसन गुरुङ।
युसन गुरुङ। युसन कति वर्षको?
13 वर्षको।
13 वर्षको। कसरी सम्पर्कविहीन भएको के हो?
घरबाट खेल्न हिँडेको छ। त्यो जोगतिर खेल्न जाने आउने गर्थेँ, बाबु घर आएन। 24 गतेदेखि नै नआएको आउन त। घर नआउँदाखेरि बाबुलाई खोजेर हिँड्दाखेरि साथीकोमा बसेको भन्ने सम्पर्कमा आएको थियो। म खोज्न हिँड्दाखेरि बाबुलाई भेटेँ, त्यसपछि घरै आएन बाबु।
हजुरको घर कहाँ हो?
मेरो घर भरतपुर 29 स्याउली हो खास। अहिले चाहिँ म यहीँ क्षेत्रपुर बस्छु, पोखरा बस सडक।
अनि छोरा कति पढ्ने?
6 क्लासमा पढ्ने।
24 गतेदेखि सम्पर्कविहीन।
हजुर।
कहाँ जान्छु भनेर हिँडेको केही थाहा छ?
जान्छु भनेर अब त्यही डाङ्ग्रे चोक खेल्न जाने त, डङ्गरपुर खेल्नेतिर हिँड्थ्यो बाबु। जाने आउने नै भइरहेको थियो, त्यस्तो कहिले पनि घर छोडेर हिँडेको थिएन। त्यो दिनबाट साथीहरूसँग यता भाटभटेनीतिर देखेको थियो अरे आन्दोलनको दिनमा। त्यसपछि बाबु घर नआएको। मेरो बाबु कहाँ छ के छ मलाई थाहा, मेरो बाबु ल्याइदिनु। मेरो बाबुलाई धेरै भयो मैले खोजेको। मेरो बाबु कहाँ छ, घर आउँछ र?
आफूले जन्माएको आफ्नो सन्तान एकाएक यसरी सम्पर्कविहीन हुँदा आज आमाको मन भक्कानिएको छ। परिवार आफ्ना आफन्तहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। भदौको 24 गतेबाट हराएको छोरा आज असोजको 5 गते पुग्दा समेत उसको अत्तो पत्तो छैन। उमेरले 13 वर्षको बालक अवस्थाको बाबु सम्पर्कविहीन छन्। यिनको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। कहीँ कतै कुनै अवस्थामा कसैले भेटेदेखि नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। यी बाबुलाई हजुरले देख्नुभयो भनिदिनु होला। यी बाबुलाई पनि मेरो आग्रह, बाबु यसरी सम्पर्कविहीन नभइदिनुहोस्। कहीँ कतै हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, यो खबर हजुरसम्म पुग्यो भने छिटो परिवारको सम्पर्कमा आइदिन आग्रह गर्छु। आमा, परिवार, आफ्ना आफन्तीहरू चिन्ताका साथ हजुरको खोजीमा जुट्नु भएको छ। यो हाम्रो म्यासेज सबै नेपालीसम्म प्रवाह गरिदिन आग्रह गर्छु। नमस्कार। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। यी बाबुलाई हजुरले देख्नुभयो भनिदिनु होला। यी बाबुलाई पनि मेरो आग्रह, बाबु यसरी सम्पर्कविहीन नभइदिनुहोस्। कहीँ कतै हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ, यो खबर हजुरसम्म पुग्यो भने छिटो परिवारको सम्पर्कमा आइदिन आग्रह गर्छु। आमा, परिवार, आफ्ना आफन्तीहरू चिन्ताका साथ हजुरको खोजीमा जुट्नु भएको छ। यो हाम्रो म्यासेज सबै नेपालीसम्म प्रवाह गरिदिन आग्रह गर्छु। नमस्कार।